हेलो एभ्रिवान, आज चाहिँ हामीले लिटकोडको प्रब्लम नम्बर 2 82 नम्बरवाला चाहिँ प्रब्लम लिएर आएका छौँ। यसमा चाहिँ हाम्रो के हुन्छ, प्रब्लम चाहिँ के हो भन्दाखेरि हामीलाई दुईवटा लिङ्क लिस्ट दिएको हुन्छ, जसमा चाहिँ भ्यालु चाहिँ के हुन्छ भन्दाखेरि भ्यालु अनि नेक्स्ट हेड चाहिँ अर्को एउटा चाहिँ लिङ्क लिस्ट भयो, यसको चाहिँ भ्यालु 2 छ, यसले चाहिँ नेक्स्ट चाहिँ नोड चाहिँ यसलाई पोइन्टर गरेको छ, यसले चाहिँ भ्यालु 4 छ, यस चाहिँ नेक्स्ट चाहिँ 3लाई पोइन्ट गरेको छ हैन। अनि यसरी अर्को दुईवटा लिङ्क लिस्ट दिएको हुन्छ। हामीले चाहिँ ती दुईवटा लिङ्क लिस्टको भ्यालुहरूको सम निकाल्नु पर्यो। जस्तै फर्स्ट लिङ्क लिस्टको 2 र 5 को सम 7 हुन्छ हैन। अब 4 र 6, 6 र 4 को सम कति भयो, 6 4 10 भयो, 10 को 0, अनि उता क्यारी 1 आयो, अनि 4 र 3 कति भयो, 7 भयो, 1 गर्दाखेरि 8 भएर हाम्रो आउटपुट चाहिँ यसरी आउनु पर्यो। अब यसलाई चाहिँ हामीले कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ त नि भन्दाखेरि यसलाई चाहिँ हामीले अब कसरी इम्प्लिमेन्ट गर्ने भन्दाखेरि अब यो हामीले हरेक लिङ्क लिस्टलाई स्क्यान गर्दै जानु पर्यो क्या, स्क्यान गर्दै जानु पर्यो। त्यति बेलासम्म स्क्यान गर्ने जति बेलासम्म यो लिङ्क लिस्टको डेटाहरू लिङ्क लिस्टमा नेक्स्ट हेड चाहिँ एक्जिस्ट गर्छ है। अब यहाँसम्म स्क्यान गर्यो, अब नेक्स्ट हेड खोज्दाखेरि नेक्स्ट हेड चाहिँ एक्जिस्ट गर्दैन भने अब स्क्यान गर्नु परेन। तबसम्म मात्रै स्क्यान गर्नु पर्यो जबसम्म चाहिँ नेक्स्ट हेड चाहिँ भ्यालिड छ हैन। अब यसमा चाहिँ हामीले कसरी सोल्युसन गर्ने भन्दाखेरि स्क्यान गर्नु पर्यो, is link list हैन, लिङ्क लिस्ट नोड, लिङ्क लिस्टको नोडलाई स्क्यान गर्नु पर्यो। अब 2लाई स्क्यान गर्यो, 4लाई स्क्यान गर्यो, 3लाई स्क्यान गर्यो, 5लाई स्क्यान गर्यो, 6लाई स्क्यान गर्यो, 4लाई स्क्यान गर्यो। अब हामीले यसलाई कसरी गर्नुपर्छ भन्दाखेरि सुरुमा चाहिँ हामीले क्यारी भनेर एउटा ग्लोबल राखिदिने, अनि यो र यो सम गर्दै यो र यो सम गर्ने आइट्रेसनमा के। अब आइट्रेसन कसरी लगाउन सकियो भन्दाखेरि अब लुप कसरी लगाउने भन्दाखेरि जति बेलासम्म यो लिङ्क लिस्टको भ्यालु एक्जिस्ट गर्छ त्यति बेलासम्म पनि हामीले लुप लगाइराख्ने के, अनि यदि छैन भने लुप लगाउनु परेन। अब के हुन्छ त नि भन्दाखेरि लुप लगाउँदाखेरि अब हामीले टेबुलर फर्मेटमा हेरौँ, लुप लगाउँदाखेरि कसरी सजिलो हुन्छ एकचोटि त्यसरी हेरौँ है। अब आइट्रेसन कुन आइट्रेसन हो, अब लुपमा ल मानौँ हामीले यो पी इक्वल्स टु यसलाई राख्यो, क्यू भनेको यो राख्यो होइन। अब लुपमा के हुन्छ भन्दाखेरि पी डट भ्यालु कति छ, क्यू डट भ्यालु कति छ, अनि इनपुट क्यारी जो चाहिँ इनपुट हो है, आउटपुट क्यारी छुट्टै हुन्छ फेरि अहिले म बुझाउँछु। अनि सम कति छ भन्ने कुरा हेर्न पऱ्यो। सम भनेको चाहिँ कति हुन्छ भन्दाखेरि P dot value plus Q dot value plus carry, input carry है। अब सम पछि डिजिट, अब यो डिजिट कसरी निकाल्ने भन्दाखेरि सम मोड्युल 10 गर्नु पऱ्यो डिजिट निकाल्नलाई है। अब क्यारी निकाल्ने, क्यारी आउट भनेको क्यारी आउट निकाल्ने, अघि क्यारी इन थियो, क्यारी आउट भनेको चाहिँ कसरी निकाल्न पऱ्यो भन्दाखेरि सम डिभाइड बाई 10। अब आउटपुट कति छ गर्दाखेरि हाम्रो आउटपुट सम राख्ने ठाउँ चाहिँ आउटपुट होइन। अब फर्स्ट आइट्रेसन अब बुझिन्छ यहाँबाट हेर्दाखेरि, यो टेबल भइसकेपछि क्लियर हुन्छ है त। अब हामीले के हेर्नु पऱ्यो भन्दाखेरि सुरुको आइट्रेसनमा पी डट भ्यालुको भ्यालु कति छ, 2 छ नि त, क्यु डट भ्यालु कति छ, 5 छ। सुरुमा हामीले के गर्नुपर्छ भन्दाखेरि कोडमाको लजिकमा क्यारी चाहिँ इनिसियली 0 सेटअप हान्यौँ होइन। अब सम कति भयो, 5 6 7 7 भयो होइन। अब डिजिट भनेको सम मोड्युल 10, यसले त हामीलाई रिमाइन्डर दिन्छ, 7 नै भयो। अब सम मोड्युल 10 गर्दा 7 नै भयो डिजिट चाहिँ। क्यारी भनेको चाहिँ कति भयो, क्यारी भनेको sum divide by 10, sum divide by 10 गर्दाखेरि 7 डिभाइड बाई 10 गर्दाखेरि 0 आउँछ। हामीले यसले अगाडिको इन्टिजर मात्रै लिन्छौँ, 0 आयो भनेपछि क्यारी आउट कति भयो, 0 भयो। अब हामीले आउटपुटमा के राख्नुपर्छ भन्दाखेरि डिजिटलाई राख्ने हो कि, हामीले आउटपुटमा डिजिटलाई राख्ने है, आउटपुटमा डिजिटलाई राख्नुपर्छ। अब यो डिजिटलाई राख्दाखेरि सुरुको डिजिट हाम्रो कति आएछ, 7 आएछ, त्यही भएर अहिले यसलाई 7 मात्रै राखिदिएँ। अब सेकेन्ड आइट्रेसनमा के हुन्छ भन्दाखेरि पी डट भ्यालु कति हुन्छ, 4 हुन्छ।
अनि क्यु डट भ्यालु भनेको कति भयो? 6 भयो। क्यारी भनेको हाम्रो क्यारी आउट जति छ त्यसको चाहिँ नेक्स्ट आइट्रेसनमा क्यारी इनपुट भएर आउने भयो। अनि सम भनेको कति भयो? 6 4 10, 10 भयो नि। अब डिजिट कति हुने भयो भन्दाखेरि सम मोड्युल 10 हो नि त, यसले रिमाइन्डर दिन्छ, डिजिट त 0 भयो। अब क्यारी कति भयो भन्दाखेरि 10 डिभाइड बाई 10 हो नि त, भनेको 1 आयो। क्यारी त हाम्रो 1 आयो। अब सम भनेको 10 आयो, डिजिट भनेको 1 भयो। अब हामीले के गरेछ आउटपुटमा चाहिँ डिजिटलाई एड गर्दै गएछ, यो एरेमा पुस गरेँ 7। अब अहिलेको नयाँ के आयो? 0 आयो, 0मा पुस गरेँ होइन। अब थर्ड आइट्रेसनमा के हुन्छ भन्दाखेरि हाम्रो पी डट भ्यालु कति भयो? 3 भयो। पी डट भ्यालु भनेको 3 छ होइन। अनि क्यु डट भ्यालु भनेको 4 छ। अनि क्यारी इनपुट भनेको 1 छ। सम भनेको कति भयो? 4 5 6 7 8 भयो होइन, 8 भयो। अब डिजिट भनेको के हो? Sum module 10। Sum module 10 भनेको 10। अब रिमाइन्डर कति हुन्छ? 8 नै भयो। अनि क्यारी भनेको 8 डिभाइड बाई 10 भनेको 0 आउँछ। यसरी नै हाम्रो कति भयो? अब हामीले डिजिटलाई राख्छौँ, पुस गर्छौँ 7 0 8। अब अहिले त क्यारी 0 छ, ठ्याक्कै हाम्रो सोल्युसन आयो। If in case हाम्रो क्यारी 0 छैन भने हामीले नेक्स्ट आइट्रेसनसम्म पनि जाने कि 4 आइट्रेसनसम्म जाने। यसको भ्यालु पनि नल हुन सक्यो, यसको भ्यालु नल हुन सक्यो। अब यसको भ्यालु पनि क्यारी भनेको यसको यदि if exist गर्छ भने यहाँ आउने भयो, if exist गर्छ भने यहाँ आउने भयो। अनि सम भनेको यो भ्यालु आएर अनि डिजिटलाई सम भनेको अब यो यदि मानौँ 5 छ भने, इक्जाम्पल 5 छ भने यता पनि 5 मात्रै आउने भयो। सम भनेको यता चाहिँ नल नल छ, 5 नै आउने भयो। अनि त्यसपछि डिजिट भनेको कति भयो? 5 मोड्युल 10 भन्दाखेरि 5 नै आउने भयो। अनि यता चाहिँ क्यारी भनेको 0 छ। अब यता चाहिँ के हुन्छ हाम्रो लास्टमा चाहिँ 7 0 8 5 आउँछ। यदि यो एक्जिस्ट 0 हुन्थेन भने है, यदि 0 भयो भने त हाम्रो सकिहाल्यो। यसरी नै हामीले सोलुसन फाइन्ड गर्न सकिन्छ। यदि यसको डिटेल सोलुसन रस्टमा हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो गिटहबमा गएर पनि हेर्न सक्नुहुन्छ। यसको सोलुसन चाहिँ मैले गिटहब अर युट्युबको डिस्क्रिप्सनमा राखिदिएको छु है त रस्टमा।